Hello hello class, सुनिरहेछ?
Yes, sir.
hello. ल है, सुन है, हामीले होइन यो मुटु पढ्न खोजेको थियौँ होइन, तर मुटु भएको बेला होइन समय नै त्यो भयो क्या, मोबाइलले नै त्यो नेटले नै त्यो जवाब दियो क्या। सुन, आज हामी सुरु गर्छौँ कि हार्ट होइन, सबैले हेडिङ बनाऊ है। अहिलेसम्म हामीले पढेको कुराहरू एकचोटि रिभाइज गरिहाल है। हामीले सुरु गरेका छौँ होइन ब्लड सर्कुलेसन, ख्याल गर है। ब्लड सर्कुलेसन भनेको कति टाइपको हुन्छ त? दुई टाइपको हुन्छ। एउटा क्लोज ब्लड सर्कुलेसन हुन्छ भने एउटा के हुन्छ त? ओपन ब्लड सर्कुलेसन हुन्छ है। अब जसमा होइन के अरे ब्लड भेसलहरू हुन्छ नि, त्यसलाई भनिन्छ क्लोज ब्लड भेसल। जुन हामीहरूमा के छ त? रगत बग्नको लागि पाइपहरू छ कि छैन? छ नि। त्यस्तो पाइपहरू जसमा त छ नि त्यसलाई भन्छ क्लोज ब्लड सर्कुलेसन। अनि जसमा होइन त्यो ब्लड भेसल छँदै छैन त्यसलाई भन्छ के अरे ओपन ब्लड सर्कुलेसन है। ओपनको लागि सानो सानो जीवहरू पर्यो है, विशेष गरेर अर्थोपोडहरू यिनीहरू पर्छ है। ल, त्यसपछि ब्लड सर्कुलेसन हुनको लागि कम्तीमा हामीले कतिवटा अर्गेनको जरुरी पर्छ त? तिनवटाको है। फर्स्टमा के चाहिन्छ? ब्लड चाहिन्छ, त्यसपछि हार्ट चाहिन्छ, अनि त्यसपछि के चाहिन्छ भन त? ब्लड भेसल चाहिन्छ क्या। कुरा बुझ्यो बुझेन? यसमध्ये हामीले ब्लड सिधाइसकेका छौँ क्या, ब्लड पुरै कुरा पढिसकेका छौँ। अब आज हामी सुरु गर्छौँ मुटु है, हार्टको कुरा। कुरा बुझ्यो? अनि यसपछि हामी केही सुरु गर्छौँ त ब्लड भेसलको कुरा है। ल, एकचोटि ब्लडको रिभाइज गरिहाल है सबैले। ब्लड भनेको के हो त? ब्लड भनेको केही न एउटा फाइब्रस कनेक्टिभ टिस्यु हो। कुरा बुझ्यो नि? Blood is the fibrous connective tissue which is red in colour यस्तो भने हुन्छ। यो हामीले ब्लड पढ्दाखेरि के को कसको ब्लड पढिरहेछौँ भन त? यो हामी मान्छेको त रातो हुन्छ, त्यही भएर रेड इन कलर लेख्यो भने के हुने होला छैन है। अब कलर किन रातो हुन्छ किन सेतो हुन्छ तिमीहरू आफै बुझ्नुपर्छ है त्यो कुरा है। ल, अब हेर, ब्लड केबाट बनेको हुन्छ, कुन कम्पोनेन्टबाट बनेको हुन्छ भन त? ब्लड भनेको प्लाज्मा र ब्लड सेलबाट बनेको हुन्छ क्या। कुरा बुझ्यो नि? प्लाज्मा एन्ड के अरे ब्लड सेल। प्लाज्मा भनेको ब्लडमा कति पर्सेन्ट हुन्छ भन त? 19% प्लाज्मा हुन्छ भने, सरी 55% प्लाज्मा हुन्छ भने 45% के हुन्छ भन त? ब्लड सेल हुन्छ है। ब्लड सेलमा हेर, प्लाज्मा भनेको कस्तो सब्सटान्स हो जुन येलोइस कलरको हुन्छ। याद गर, रगत जमेपछि माथि जुन पानी हुन्छ नि त्यो जुन येलो कलरको देखिन्छ त्यो भनेको प्लाज्मा हो है। कुरा बुझ्यो? प्लाज्मामा केही हुन्न, विशेष गरेर 19% वाटर हुन्छ अनि 10% मिनरल्सहरू हुन्छ, त्यसमा अरू केही छँदै छैन है। ल, अर्को कुरा ब्लड सेल हेर्दाखेरि ब्लड सेल तिनवटा हुन्छ, आरबिसी, डब्लुबिसी र प्लेटलेट्स हुन्छ। कुरा बुझ्यो नि? अब RBC red blood cell, WBC white blood cell र प्लेटलेट्स थियो है। आरबिसी भन्ने बित्तिकै यसमा न्युक्लियस हुन्छ कि हुँदैन? हुँदैन। यसको सेप बाइकन्केभ हुन्छ। यसको नम्बर कति हो त? 45 देखि 55 लाखसम्म हुन्छ है। यति कुरा चाहियो है। आरबिसी भित्र हेमोग्लोबिन भन्ने एउटा पिगमेन्ट हुन्छ। त्यो पिगमेन्ट केले बनेको हुन्छ भन त? हेम भने आइरन हो, ग्लोबिन भने प्रोटिन हो, अर्थात् आइरन र प्रोटिनबाट। ल भन, आइरनको काम के हो? आइरनको काम एउटा सिम्पल के बुझ्नु पर्यो त? रगतलाई रातो बनाउने हो अनि त्यसपछि अक्सिजनलाई समातेर राख्ने हो। र बुझ्यो बुझेन? यो कुरा जान्नु पर्यो। त्यसपछि डब्लुबिसी भन त कति टाइपको हुन्छ त? दुई टाइपको, एउटा ग्रानुलोसाइट हुन्छ भने एउटा अग्रानुलोसाइट हुन्छ। डब्लुबिसीमा दुईटा हुन्छ, के अरे ग्रानुलोसाइटमा तिनवटा हुन्छ, एनइबी भनेर होइन, न्युट्रोफिल, एसिनोफिल, बेसोफिल, यो सबै कम्पोनेन्टहरू हो क्या। कुरा बुझ्यो नि? अब यो कम्पोनेन्ट याद छ भने ठिकै छ, छैन भने त्यस्तो कुरा माइन्ड नगर। एकैचोटि तिमीहरूले सोध्ने भनेको के हो त? डब्लुबिसीको काम के हो? यति कुरा याद गर। डब्लुबिसीको काम भनेको हाम्रो शरीरलाई प्रोटेक्सन दिने। अब कसरी प्रोटेक्सन दिने? जस्तो सुकै काममा प्रोटेक्सन दिने काम हाम्रो शरीरले बचाउने काम भइरहेको सबै कसले गरिरहेको छ त? डब्लुबिसीले है। ल, प्लेटलेट्सको अरू केही काम होइन। प्लेटलेट्सको काम के हो त? रगत जमाउने। अब किन जमाउँछ कहिलेकाहीँ सोधिन्छ, किन जमाउँछ भन त? त्यसमा कुन प्रोटिन हुन्छ भन त? फाइब्रिनोजिन र त्यसपछि एउटा के छ त? थ्रोम्बिन भन्ने एउटा दुईटा प्रोटिन हुन्छ। यो प्रोटिनले रगत जमाउनमा मद्दत गर्छ है। ल, लास्ट कुरा रगतको लागि, यो तिनटै बढी भयो भने अनि तिनटै कम भयो भने कुन रोग लाग्छ है? ल, फर्स्ट अफ अल आरबिसी यदि बढी भयो भने कुन रोग लाग्छ भन त? आरबिसी बढी भयो भने इरिथ्रोसाइटोसिस भन्ने है, इरिथ्रोसाइटोसिस। कमी भयो भने के हुन्छ त? इरिथ्रोसाइटोपेनिया भन्ने, पेनिया लाग्छ क्या, इरिथ्रोसाइटोपेनिया। वा यसलाई अर्को भाषामा कमन नेममा के भनिन्छ त? एनेमिया भन्छ है। कुनै व्यक्तिमा रगतको कमी हुनुको अर्थ के हो? त्यो मेडिकल टर्ममा भन्ने हो भने के भन्ने त्यसलाई? एनेमिया भन्ने। ल कसरी भन त, एनेमियाको लक्षणहरू के के छ? कुनै व्यक्तिमा रगतको कमी भयो भने, रगत भनेको आरबिसीको कमी भयो भने त्यो व्यक्तिमा के किसिमको सिम्टमहरू देखा पर्छ भन भन भन्दाखेरि आरबिसीको कमी हुनु भन्नुको अर्थ आइरनको कमी हो होइन र? अनि आइरनको कमी हुँदाखेरि के गर्न सक्दैन? आइरनले के के गरिरहेको थियो त? रगत रातो बनाइरहेको थियो। सो रगत अब रातो होइन निलो हुन जान्छ क्या, कुरा बुझ्यो? त्यसपछि त्यो व्यक्ति आइरनले अक्सिजन क्याच गरिरहेको थियो, अब अक्सिजन त्यो व्यक्तिको रगतमा अक्सिजनको कमी हुन्छ है। सो त्यो विकनेस फिल गर्छ, टायर्ड फिल गर्छ होइन, स्याहा स्याहा गर्छ, त्यस्तो कुरा है। ल डब्लुबिसीको कमी भयो भने डब्लुबिसी बढी भयो भने कुन रोग लाग्छ भन त? डब्लुबिसीको साइन्टिफिक नेम ल्युकोसाइट के अरे जहिले के अरे इरिथ्रोसाइट ल्युकोसाइट होइन र? ओके, ल्युकोसाइटोसिस भन्ने होइन, बढी भयो भने ल्युकोसाइटोसिस वा यसलाई ल्युकेमिया नै भन्छ। के भन्छ त्यसलाई? ल्युकेमिया। ल्युकेमिया भनेको केही होइन, यो ब्लड क्यान्सर हो। यो भनेको यो ब्लड क्यान्सर हो। ओके, डब्लुबिसी अब कमी भयो भने त्यो टर्मलाई के भनिन्छ त? ल्युकोसाइटोपेनिया, ल्युकोसाइटोपेनिया है। ल त्यसपछि त्यो के अरे प्लेटलेट्स, प्लेटलेट्सको कमी भयो भने कुन रोग लाग्छ? ल भन, कमी भयो भने भनिरहेको छु है, प्लेटलेट्सको कमी भयो भने कुन रोग लाग्छ? एकछिन है, जोइन भइरहेछ, सुन है, प्लेटलेट्सको कमी भयो भने लाग्ने रोगको नाम के अरे? थ्रोम्बोसाइटोपेनिया होइन, वा बढी अनि के अरे प्लेटलेट्स धेरै भयो भने त्यसको नाम के हो त? थ्रोम्बोसाइटोसिस हो। थ्रोम्बोसाइटोसिस के होइन। ल एउटा टर्म मैले लेखेको थिएँ, हेलो सबैले भन, मनमै भन होइन, यदि बोल्न गाह्रो भइरहेको छ भने सिम्पल मनमा सोचेर राख। हेमोफिलिया भनेको के हो? हेमोफिलिया भनेको के हो? हेमोफिलिया भनेको एउटा ब्लिडिङ डिसअर्डर हो, यो जेनेटिक डिसअर्डर हो। जिनको खराबीले गर्दाखेरि यो रगत बगेको बगै गरिराख्ने क्या, बगिराख्ने, जति थिच्दा नि रगत नरोक्ने है, त्यसलाई भन्छ हेमोफिलिया। यति कुरा याद गर है। यो केसँग रिलेटेड हो त? थ्रोम्बोसाइटसँग रिलेटेड हो, यति कुरा याद गर है। ल यो हामी ब्लड पढेको छौँ है। ल अब हामी पढ्छौँ हर्ट। ल भन, हर्ट भनेको के अरे? धेरै पढे लेखेको व्यक्तिहरू भन एकचोटि, हर्ट भनेको के हो? मुटु भनेको के हो? मुटु भनेको केही होइन, एउटा के हो भन त? मुटु के हो? एउटा पम्पिङ अर्गन हो। ख्याल गर है, मुटु भनेको केही होइन, एउटा के हो त? कार्डियाक मसलबाट बनेको। त्यो कुरा हामी सबै कुरा यहाँ पढ्छौँ एकछिनमा। पम्पिङ सिस्टम हो होइन, जुन चाहिँ के गर्छ त? रगतलाई होइन हाम्रो शरीरको चारैतिर पम्प गर्ने काम गर्छ। यति मात्र काम हो, अरू केही काम छैन। कुरा बुझ्यो नि? फिलिङको कुरा यहाँ होइन, फिलिङ भनेको दिमागले दिन्छ के, कुरा बुझ्यो नि? हुन्छ नि, फिलिङले, आमा बुवाको फिलिङ वा अरूको फिलिङले गर्दा मुटु दुखिरहेको छ, सबै बेकारको कुरा हो। कुरा बुझ है, यो सबै दिमागले हो क्या, दिमागले सोच्ने कुरा हो त्यो सबै। मुटुले यति काम गर्छ, रगतलाई मात्र के गरिदिन्छ त? पम्प गर्ने काम गर्छ, अरू केही होइन। त्यो खाली कोठा हो क्या, यो खाली कोठामा के हुन्छ र? केही हुँदैन है। ल मैले हिजो लेखाएको थिएँ, त्यसको लोकेसन भनेको थिएँ। ल भन्नु त कसैले लोकेसन के छ भन त? मुटुको लोकेसन कहाँ हो? कहाँ हुन्छ मुटु भन त? मुटु कहाँ हुन्छ त? बिट्विन टु लङ्स होइन, एउटा लङ्सको बिचमा। लङ्स त थाहा छ नि, फिल्महरू हेर्छ कि हेर्दैन? फिल्महरू हेर्दाखेरि त्यो सिगरेट खाएको व्यक्तिको हुन्छ नि त एउटा कालो दाग निस्किन्छ नि होइन र, त्यो मिच्दाखेरि हो त्यो लङ्स हो क्या, कलेजो जस्तै फेफडा फेफडा बन्ने हुन्छ क्या है। त्यो कुरा त्यो दुईटा लङ्सको बिचमा के रहेको हुन्छ त? मुटु रहेको हुन्छ। अनि के अरे इन भन्ने भने in thoracic cavity, thoracic cavity. Thoracic cavity भनेको यो छातीको बातीले जुन बनाएको छ नि बिचमा केज लाइक स्ट्रक्चर होइन, है, त्यो भित्र चाहिँ रहेको हुन्छ क्या, यहाँ पेटमा भुँडीमा होइन है, यहाँ दिमागमा मुटु रहँदैन क्या, कहाँ रहेको हुन्छ त यो छातीको बाटोले बनाएको क्याभिटीमा, खाली ठाउँमा है। त्यो भनेको त्यो त्यहाँ के रहेको हुन्छ भनेर त यो मुटु रहेको हुन्छ। यति कुरा याद गर। यो सबै भन्न, यो कसैले यो सबै यति ठुलो यति भन्न यदि गाह्रो भयो भने एउटै यो सबैले एकैचोटि भन्यो भने एउटा नाम छ, त्यो याद भयो भने गरिहाल, मेडियास्टिनम। र यो टर्म याद गर है, मेडियास्टिनम है। मेडियास्टिनम भन्ने एउटा टर्म हो जसले के जनाउँछ त मुटु कहाँ रहेको छ भन त। मुटु कहाँ रहेको छ कसैले भनिदियो भने मुटु भनेको दुईटा लङ्सको बिचमा अनि थोरासिक क्याभिटी भित्र रहेको छ भनेर बुझ्नुपर्छ है। मेडियास्टिनम भनेको त्यही कुरा हो है। ल वेट भन सबैले, मुटुको वेट कति हुन्छ भन त? मेलमा कति छ त? 300 ग्राम छ। अनि फिमेलमा कति छ त? 250। है। मुटुको वेट हेर्दाखेरि मेलमा एडल्ट व्यक्तिलाई भन्यो, फेरि बच्चाको मुटु निकालेर हेर्ने होइन नि त, त्यहाँ बच्चा एडल्टको लागि भन्यो क्या। एडल्टको मुटुको वेट भन्यो भने 300 ग्राम, अनि फिमेलमा कति हुन्छ त? 250 ग्राम है। यी किन फरक भयो त? साइज त सेम हुनुपर्ने होइन र मुटुको। एउटा कुरा याद गर्नु, मेलमा मेल हर्मोन हुन्छ, त्यसको नाम के अरे टेस्टोस्टेरोन है। कुरा बुझ्यो नि? त्यो टेस्टोस्टेरोनको मुभमेन्टले हाम्रो शरीरमा त्यो टेस्टोस्टेरोनले के गरिरहेछ त? चारैतिर काम गरिरहेछ क्या। त्यसको बुझ न इन्फ्लुएन्सले गर्दाखेरि मुटुको साइज अलिक बढिसकेको हुन्छ क्या, वेट बढिसकेको हुन्छ है। अनि फिमेलमा त टेस्टोस्टेरोन हुँदैन, त्यही भएर जस्ताको त्यस्तै हुन्छ है। ल साइज भन, मुटुको साइज कति हुन्छ ल भन छिटो। अन है, आफ्नो मुखा बराबरको के हुन्छ मुटुको साइज हुन्छ। यति कुरा जान्नु है। ल यहाँसम्म कसैले केही टेन्सन छ र? छैन नि? ओके। अब हामी मुटुको के गर्छौँ, यो त जेनरल नलेज भयो क्या, आइक्यू जस्तै भयो, के अरे जिके जस्तै भयो होइन। अब हामी पढ्छौँ मुटुको एक्सटर्नल फिचर। एक्सटर्नल फिचर भनेको मुटु केबाट बनेको हुन्छ, केले कभर गरेको हुन्छ, मुटुको बाहिरपट्टिबाट हेर्दाखेरि के के देखिन्छ, त्यो कुरा हामी यहाँ पढ्न गइरहेछौँ है। ल भन, सबैले यहाँसम्म बुझेको छ र यो सबै मेडियास्टिनम के हो होइन, वेट किन कम छ बढी छ कुरा बुझिरहेछ होला है। ल अर्को हेडिङ बनाउ त, सुन, अर्को हेडिङ बनाऊ होइन, एक्सटर्नल फिचर लेख त सबैले, एक्सटर्नल फिचर। सुन, हामी अहिले पढ्छौँ एक्सटर्नल फिचर होइन, अनि भोलिको क्लासमा हुन्छ इन्टर्नल फिचर क्या, कुरा बुझ्यो नि मुटुको। ल त भन त एक्सटर्नल फिचरमा भन्ने भने हामी भर्खरै जानेका छौँ, यहाँ दुईटा लङ्स छ भने सिम्पल अलिक सानो फिगर बनाएँ मैले, यो दुईटा लङ्स छ भने यो लङ्समा के रहेको हुन्छ भन त, यो हाम्रो मुटु रहेको हुन्छ। यति कुरा थाहा छ कि छैन? यसको पार्टहरू भएको हुन्छ है।
सर
हजुर भन त।
अलिक जोडले बोल्नु न, तपाईँको साउन्डै आउँदैन।
साउन्ड सुनेको छैन र?
अलिकति अब यस्तै यस्तै बोल्नु।
ए हुन्छ हस्, अब सुनिन्छ होला क्या साउन्ड, अलि मैले भोल्युमै कम गरेको थिएँ सायद। ल हेर है, के अरे मुटु मैले भर्खरै भनेको थिएँ, मुटुको बिचमा त लङ्सको बिचमा रहेको हुन्छ यहाँ होइन। ओके, अब यो मुटुलाई म मात्र निकालेर फिगर बनाइरहेको छु है। मुटुको फिगर हेर्नु हो भने यस्तो है। अब हेर्नु, एउटा कुरा याद गर है, यो मुटुको मसल भयो, यहाँ सबै यो मसल हो होइन। तर यो मुटुलाई बाहिरबाट कभर गर्ने तिनवटा लेयर हुन्छ क्या। मुटुलाई कभर गर्ने लेयर कतिवटा हुन्छ भने त तिनवटा, एउटा, दुईटा, अनि के अरे तिनवटा। हेर है, मुटुलाई कभर गर्ने कतिवटा लेयर हुन्छ भन त तिनवटा लेयर हुन्छ। यो त तेरे नाम जस्तै भएन र, तेरे नाम फिल्म हेरे होला त होइन र, तेरे नाम होइन, मसँग त तेरे नामै छैन होइन र। ओके, यो भनेको अब यो तिनवटा लेयरको नाम हामीले याद गरिहाल्नुपर्छ है एकचोटि। यहाँ यो त मसल भयो, यो सबै के हो भन त? यो मसल हो। ओके, मसलको छेउमा जुन छ त्यसको नाम, त्यसपछि सेकेन्ड वालाको नाम, त्यसपछि बाहिर वालाको नाम है। सबैले नाम याद गर्नु। मुटुलाई कभर गर्ने लेयरको नाम छ है यो। मुटुको जुन नजिकमा छ है, मुटुको जुन नजिकमा छ त्यो नजिकको व्यक्तिले हामी के भन्न सक्छौँ भन त? प्यारो मान्छे होइन र? त्यस्तो होइन, नजिकको व्यक्तिले प्यारो होइन र? ओके, त्यो प्यारोबाट याद गरेर पाया माटर, के याद गरेर भन त? पाया माटर, ख्याल गर है, प्यारो माटर भने नि हुन्छ, किनभने हामीले याद राख्नुपर्ने हो है। ल भन, मुटुको नजिकमा जुन लेयर छ त्यो लेयरको नाम के अरे? पाया माटर है। ओके, मुटुभन्दा टाढाको लेयर, टाढा भनेको दूर होइन र? दूर दूर है, दूर भनेको टाढा भन्छ है, याद गर। मुटुबाट टाढाको जुन लेयर छ त्यसलाई हामी भन्छौँ डुरा म्याटर। दूर दूर भनेको डुरा म्याटर, प्यारो प्यारो भनेको नजिकको म्याटर है। कुरा बुझिरहेछ? ओके, अनि बिचमा जुन लेयर छ त्यसलाई भन्छ अराकोनोइड है। लेख, यो तिनवटा लेयर छ। यहाँबाट अब भित्रबाट बाहिर आयो भने यो फर्स्ट, यो सेकेन्ड, यो थर्ड भयो होइन। अब बाहिरबाट भित्र गयो भने यो फर्स्ट हुन्छ, यो सेकेन्ड हुन्छ, यो थर्ड हुन्छ क्या। कुरा बुझ है, बुझिरहेछ? हेर है, हेर, मुटुको सबैभन्दा नजिकको लेयरलाई के भनिन्छ त? पाया माटर। मुटुभन्दा सबभन्दा टाढाको लेयरलाई अथवा बाहिरको लेयरलाई के भनिन्छ त? डुरा माटर है। अनि दुइटैको बिचमा जुन लेयर छ त्यसलाई के भनिन्छ त? अराकोनोइड म्याटर है। कुरा बुझ्यो? ल अब सुन एउटा कुरा, यो जुन पाया माटर र अराकोनोइड मेटर छ नि, पाया माटर र अराकोनोइड मेटर थाहा छ? यो भनेको पाया माटर, यो भनेको अराकोनोइड म्याटर होइन र? तिनीहरूको बिचमा यो लिक्विड हुन्छ, के हुन्छ भन त? लिक्विड हुन्छ, फ्लुइड हुन्छ है र, फ्लुइड हुन्छ। त्यो फ्लुइडको नाम के हो? त्यो फ्लुइडको नाम के हो? याद गर, के अरे पाया माटर र कसको बिचमा त? आराकोनोइड म्याटरको बिचमा है। है एउटा फ्लुइड हुन्छ, त्यसलाई हामी भन्छौँ। ए यो सुन सुन, सरी सरी, एकछिन है, एकछिन एकछिन है, यो मैले होइन ब्रेनको लेखाइदिएँ त, फेरि ब्रेनमा गएँ मैले, होइन होइन, सरी सरी सरी, यो जुन छ नि होइन, भर्खरै ब्रेन पढाएको त्यही भएर 9 क्लास है, यो ब्रेनको लेखाइदिएँ मैले है। सेम त्यस्तै सुन है, ब्रेनको यो तिनवटा लेयर छ, ब्रेनको नजिकमा भयो भने पाया माटर, टाढा भयो भने डुरा माटर, यो ब्रेनको हो क्या, हामी त मुटु पढिरहेको छौँ है। सुन, मुटुको जुन छ नि बाहिरदेखि भित्र जाउँ ल, सबैभन्दा बाहिरको छ नि त्यसले भन्छ पेरिकार्डियल मेम्ब्रेन, सरी है सरी है, पेरिकार्डियल मेम्ब्रेन। बिचको जुन छ त्यसलाई भन्छ मायोकार्डियल, अनि भित्रको छ भने त्यसलाई भन्छ इन्डोकार्डियल है। त्यो त झन् सिम्पल छ क्या, त्यो म ब्रेनको लेखाइदिएको थिएँ है, सरी है, माइन्ड नगर है त्यस्तो है। ब्रेन भर्खर 9 क्लासको मैले त्यो हेरेको थिएँ होइन, पढाएको थिएँ होइन, त्यही भएर। ओके, सिम्पल छ है। हेर, पेरिकार्डियल मेम्ब्रेन होइन, बाहिरको जुन लेयर छ नि, बाहिरको जुन लेयर छ त्यो लेयरलाई हामी के भन्छौँ भन त? पेरिकार्डियल मेम्ब्रेन। अनि बिचको जुन छ त्यसलाई भन्छ मायोकार्डियल, अनि भित्रको छ भने त्यसलाई के भन्छ? इन्डोकार्डियल मेम्ब्रेन है। त्यति याद। ल अब याद गर, यो जुन पेरिकार्डियल मेम्ब्रेन हुन्छ नि, यो पेरिकार्डियल मेम्ब्रेन के हुन्छ त? डबल लेयर हुन्छ क्या। यो पेरिकार्डियल जुन आउटर मेम्ब्रेन छ नि, यो डबल लेयर हुन्छ होइन, यस्तो डबल डबल लेयर त थाहा होला नि है, ज्याकेटहरू डबल लेयरको आउँछ होइन, तोसकहरू डबल लेयर हुन्छ नि त। त्यो डबल लेयरमा के हुन्छ त? यस्तो डबल लेयर छ भने त्यो बिचमा के हुन्छ त? खाली ठाउँ हुन्छ होइन। हो, त्यो खाली ठाउँमा त्यो फ्लुइड हुन्छ एउटा, यहाँ नै एउटा फ्लुइड हुन्छ, ब्रेनमा नै छ है, त्यसलाई सिएसएफ भन्छ होइन, ब्रेनमा भयो भने। अनि यहाँ जुन पेरिकार्डियल मेम्ब्रेनमा जुन छ त्यसलाई पेरिकार्डियल फ्लुइडै भन्छ क्या है। ओके, पेरिकार्डियल मेम्ब्रेन कस्तो हुन्छ भन त? डबल लेयर हुन्छ होइन, यो डबल लेयर भित्र चाहिँ के रहेको हुन्छ भन त? पेरिकार्डियल फ्लुइड हुन्छ क्या। कुरा बुझ्यो नि? यति याद हेर ल, हेर हेर है, सुन मुटुलाई, सुन मुटुलाई कभर गर्ने लेयर कतिवटा हुन्छ त? तिनवटा हुन्छ। सबैभन्दा बाहिरको लेयरलाई हामी के भन्छौँ त? पेरिकार्डियल। सबैभन्दा बाहिरको लेयरलाई भन्छ पेरिकार्डियल र पेरिकार्डियम भन्ने हुन्छ है, पेरिकार्डियम मेम्ब्रेन। त्यसपछिको बिचको लेयरलाई के भन्छ त? मायोकार्डियल। भित्र छ भने त्यसलाई इन्डोकार्डियल मेम्ब्रेन भन्छ है। यतिको याद गरौँ। पेरिकार्डियल बाहिरको लेयर जुन छ नि, कस्तो लेयर हुन्छ त्यो? डबल लेयर हुन्छ। त्यो डबल लेयरमा के रहेको हुन्छ भने त पेरिकार्डियल फ्लुइड हुन्छ। यति कुरा जान्नु पर्यो है। ल त्यो ब्रेनको सुन है, त्यो ब्रेनको लागि नै त्यो कभरिङ याद गर, किनभने त्यो एमसिक्यूमा होइन के हुन्छ नि, कहिलेकाहीँ हुन्छ नि अरूको एक जाँच दियो भने होइन, वा इन्ट्रान्सको लागि प्रिपेयर गर्यो भने त्यो त ब्रेनको त खत्रै हो नि, हामी ब्रेन नै पढ्दाखेरि त खत्रै पर्छ नि त ब्रेन होइन, इन्ट्रान्सको बेला है। अहिले त यो पढ है। ल अब भन त यो पेरिकार्डियल फ्लुइडको काम के होला, यही सोध्छ। यसको काम के होला? पेरिकार्डियल फ्लुइडको काम के होला? यो मुटुको यो बाहिरपट्टि एउटा फ्लुइड किन राखेको छ, यस्तो फ्लुइड किन राखेको छ ल भन त? के को लागि राखेको होला त? यसले बाहिरबाट एक्सटर्नल चोटपटक लाग्यो भने नि होइन, माथिबाट अलिकति चोटपटक लाग्यो भने त्यसलाई के गर्छ त्यो फ्लुइडले अब्जर्भ गरिहाल्छ अनि मुटुसम्म त्यो चोटपटकले जान दिँदैन। अब भाइ अब तिमीहरूले अब भन्यो भने अब डोजरै चलाइदियो भने के त्यो मान्छे मर्दैन र? डोजरसम्म कहाँ त्यस्तो हुन्छ र होइन र? अलिकति चोटपटकबाट बचाउनको लागि होइन, एक्सटर्नल इन्जरीहरूबाट बचाउनको लागि के राखिएको छ भने त यो पेरिकार्डियल फ्लुइड है। यसको अरू केही काम होइन, प्रोटेक्ट फ्रम एक्सटर्नल इन्जुरी। ठिकै होला है, यसले अरू केही काम गर्दैन है, यसले मात्र एक्सटर्नल इन्जुरीबाट बचाउने काम मात्र गर्छ है। कुरा बुझिरहेछ? यो रह्यो फेरि हाम्रो एक्सटर्नल फिचर अफ के मुटु है। मुटुको बाहिरबाट हेर्दाखेरि के देखिन्छ? यो तिनवटा लेयर देखिन्छ। तिनवटा लेयरभित्र हेर्ने हो भने फ्लुइड लाइक स्ट्रक्चर हुन्छ होइन। त्यो फ्लुइडको काम के हो त? एक्सटर्नल इन्जरीबाट बचाउने मात्र हो है। ओके ल भन अर्को कुरा यहाँ हेर त, मुटुको तिनवटा लेयरभित्र गयो भने के देखिन्छ भने त मसल देखिन्छ है। यो मसल कुरा बुझ्यो नि, मुटुको भित्र यो जुन मुटु छ नि होइन, यो एउटा मसलबाट बनेको हुन्छ है, याद गर। यो स्पेसल मसल हो, मुटुमा मात्र पाउने एउटा स्पेसल मसल हो। त्यो मसलको नाम के अरे? Cardiac muscle. हेर हेर है, त्यो मसलको नाम के रहेछ त? Cardiac muscle. त्यही भएर तिमीहरूले कहिलेकाहीँ हस्पिटलमा गएको छौ भने तिमीहरूले हेरे होला, मुटु सम्बन्धी अध्ययन गरेको जुन डक्टर हुन्छ वा डिपार्टमेन्ट हुन्छ होइन, त्यो डिपार्टमेन्टको नाम केबाट सुरु भएको हुन्छ त? यो कार्डियाकबाट है। र बुझ्यो बुझेन? ल भन त, डक्टरलाई के भनिन्छ भन त? कार्डियोलोजिस्ट। डक्टरलाई के भन्यो त? कार्डियोलोजिस्ट है। अनि मुटु सम्बन्धी स्टडी गर्ने साइन्सलाई के भनिन्छ? मुटुको यदि बारेमा धेरै पढ्नु छ भने त्यो स्टडी गर्नेलाई के भनिन्छ त? स्टडीलाई भन्छ कार्डियोलोजी। बुझ्यो नि, कार्डियोलोजी है। अनि डिपार्टमेन्टलाई के भन्ने? कार्डियोलोजी डिपार्टमेन्ट भन्छ, कार्डियोलोजी कार्डियाक डिपार्टमेन्ट भन्छ क्या, त्यस्तो कुराहरू है। कार्डियाक मसलबाट मुटु बन्ने हुन्छ क्या। ल भन, यहाँसम्म कसैले केही टेन्सन छ है? यहाँसम्म कसैले केही टेन्सन छ भन त छिटो। अनि अहिलेसम्म आवाज सुनिएको थियो र?
छैन।
अहिलेसम्म आवाज त सुनिएको थियो नि सबैलाई? ल सुन है, ओके, अहिलेसम्म सुन है।
सुनेको
अहिलेसम्म हामी पढ्यो मुटु है, मुटु कहाँ हुन्छ, कति केजीको, कति ग्रामको हुन्छ होइन, लोकेसन पढेको थियौँ होइन, वेट पढेको थियौँ, सबै कुरा पढेर हामी एक्सटर्नल फिचर यहाँसम्म पढेका छौँ है। बुझिरहेको छ? ओके, अब सुन है, मुटुमा हुने तिन चारवटा पाइप के अरे मुटुमा हुने अब इन्टर्नल फिचर होइन, अब हामी इन्टर्नल फिचर है। आजलाई इन्टर्नल फिचरको नाम मात्र जान्छौँ होइन, अनि भोलि चाहिँ हामी के गर्छौँ त, इन्टर्नल फिचरमा कहाँदेखि रगत कहाँ जान्छ त्यो कुरा हामी पढ्छौँ, जुन भिभिआई क्वेसन छ। जहिले नि अब 4 मार्क्समा एक एक मार्क्समा 1 2 3 गरेर 4 मार्क्समा एउटा फिगर दिन्छ, अनि त्यो फिगरमा ए को नाम के हो, बी को नाम के हो, 4 मार्क्स यत्तिकै बच्चाले गर्न जस्तो दिन्छ क्या क्वेसनहरू। यति सिम्पल क्वेसन हुन्छ यदि यो बुझिएको छ भने है, याद गर। ल लेख त इन्टर्नल फिचर लेख, ल लेख त सबैले इन्टर्नल फिचर है। सुन है, म चाहिँ इन्टर्नल फिचर म चाहिँ एउटा के गर्छु, सिम्पल एउटा फिगर बनाउँछु होइन, बुझ्यो नि। जसलाई राम्रो फिगर आउँछ त्यसले मजाले बनाउँदा हुन्छ, जसलाई आउँदैन भने यो फिगर सिक है। किनभने फिगर भनेको हामीले त पेन्टिङ त परिरहेन कि मुटु जस्ता सुकै उतारिदिने हो होइन र छापिदिने हो, बुझ्यो नि। हामी त पढिरहेछौँ के अरे साइन्स होइन, 10 क्लासको साइन्स मात्र पढिरहेछौँ। सो मुटुमा कुन अर्गेन कुन पार्ट कहाँ हुन्छ त्यतिसम्म देखाइदियो भने टिचरले मार्क्स दिइहाल्छ क्या। कुरा बुझ्यो बुझेन है? त्यही काम हामी गर्नेवाला छौँ यहाँ है। ल, त्यो मुटुको फिगर बनाउँदाखेरि सबैले होइन अहिले नै प्र्याक्टिस गर। म जसरी बनाउँछु त्यस्तै बनाऊ, नत्र राम्रो छ भने राम्रो बनाऊ, तर म जतिवटा भाग लेख्छु जतिवटा पार्ट लेख्छु त्यो सबै पार्ट कहीँ न कहीँ भएको हुनुपर्छ है। त्यो कुरा याद गर। ल हेर है, के गर होइन, सबैले एउटा दुईटा तिनवटा चारवटा यस्तो मिकी माउस जस्तै होइन चारवटा कान बनाऊ क्या है, चारवटा कान बनाउने। त्यसपछि के गर, यसलाई यतातिर घुमाऊ, अलिकति बाङ्गो बनाउने है। बाङ्गो भनेको यो लेफ्ट साइडतिर होइन, लेफ्ट साइडतिर यस्तो के भएको छ त ढल्केको छ है, याद गर है। ल यहाँ ध्यान दिऊ है सबैले। अब यसलाई डबल गर के, यसलाई डबलिङ गर्ने, डबलिङ गर्दाखेरि यस्तो जाने, फेरि यस्तो बिचबाट आउने, यसरी डबलिङ गर ल है। सबैले गरिसक्यो, यतिसम्म गरिसक्यो, सक्यो होला। माथि नै डबलिङ गर ल, 1 2 3 4 डबलिङ गर है। गर्यो सबैले डबलिङ गर्यो, ओके। अब मेन कुरा यहाँ रहेछ है, मेन कुरा यहाँ रहेछ, के रहेछ, कुन पार्टबाट होइन, कुन पार्टबाट चाहिँ पाइपहरू निस्किन्छ याद गर। मुटुमा याद गर, मुटुमा होइन चारवटा फर्स्ट सेकेन्ड र थर्ड, मुटुमा चारवटा के हुन्छ, चेम्बर हुन्छ। चारवटा चेम्बर भनेको कोठा, चारवटा पाइप हुन्छ मुटुमा, यताउति गरेर चारवटा पाइप हुन्छ। अनि चारवटा के हुन्छ भन त भल्भ हुन्छ। यो सब के हो कहाँ हो यति कुरा चाहियो। 4 3 12, अर्थात् यो मुटुको फिगर बनाउन आयो भने यो चारवटा, अनि त्यसपछि के गर्नुपर्छ भन त 4 3 12वटा नाम हुनु पर्यो क्या। यो मुटुको फिगर र 12वटा नाम हुनु पर्यो। अब हेर यो चारवटा कोठा भनेको हेर यहाँ हेर, यो भनेको फर्स्ट कोठा हो, यो सेकेन्ड हो, यो थर्ड हो भने यो के हो त फोर्थ हो। चारवटा कोठा त सबैले देखिरह होला। ओके, अब चारवटा पाइप म बनाउन गइरहेको छु है। अब यही कुरा छ, कुन कहाँबाट निस्किरहेको छ त्यो कुरा याद गर क्या, कुन पाइप कहाँबाट निस्किरहेको छ क्या, बुझ्यो नि। ल त्यो एउटा कुरा याद गर, यो जुन यहाँ जुन पाइप छ नि, मैले निलमले बनाएँ, यो थर्ड जुन कोठा छ नि, यो थर्ड कोठाबाट होइन एउटा पाइप निस्किन्छ, अनि यो पाइप यतातिर नि जान्छ, फेरि यस्तो गएर यतातिर नि जान्छ क्या, बुझ्यो। यसलाई पाइप बनाऊ, पाइप बनाउनुलाई चाहिँ यस्तो दिनु पर्यो। कुन कोठाबाट निस्किरहेको छ भन त, यो थर्डबाट निस्किरहेको छ है, याद गर। थर्डबाट निस्केर दुवैतिर गएको छ छैन। अनि यहाँ के रहेको हुन्छ भन त, यहाँ लङ्स हो। कहाँ गएछ भन त, यो कहाँ गएको छ त, लङ्समा गएको छ है। यति कुरा याद गर। अर्को पाइप भनेको यो फोरबाट निस्केको हुन्छ, याद गर। यहाँ।
यो फोरबाट यस्तो घुमाउरो, यस्तो घुमेर होइन यहाँ तिनवटा पाइप निस्किन्छ होइन, 1, 2, 3, तिनवटा पाइप निस्किन्छ। त्यो तिनवटा पाइप के हुन्छ त फेरि यहाँ तल आउँछ क्या। अनि यो तल चाहिँ यहाँ निस्केको हुन्छ, याद गर। यहाँ नि तल त्यो त्यही पाइप के छ त, यो पाइप तल यहाँ निस्केको छ है। अब यो यस्तो के, यो बिचको भित्रको यस्तो यो मेट दिनु पर्यो है, किनभने यो बिच यस्तो घुमेको हुन्छ नि, त्यो घुमेकोबाट यस्तो निस्केको हुन्छ क्या यो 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 पाइप है, लङ्समा गएको पाइप। अब दुईटा पाइप यहाँ दिने अनि दुईटा पाइप, अब लास्ट एउटा पाइप, यो एउटा पाइप छ होइन, यो एउटा पाइप छ, फुल बनाए नि केही छैन होइन, यस्तो पाइप बनाऊ होइन, भित्र यो पाइप के हुन्छ त यहाँ तल यस्तो निस्केको हुन्छ है। ल भन, अब मुटु जस्तो देखिएको देखेन? देखियो? ल चारवटा पाइप याद गर है सबैले, चारवटा पाइप भन्यो कुन कहाँ छ पाइप त्यति याद गर। ल भन त सबैले, यो ठुलोवाला होरिजेन्टल पाइप नम्बर 1, होरिजेन्टल जुन छ नि पाइपवाला यस्तो होइन, दुवैतिर लङ्समा गएको 1, घुमाउरो जुन छ 2 है, ए यहाँ 1 2 लेख्यो भने एबिसी लेख ल, यो क्यापिटल ए क्यापिटल बी भयो, ए र बी भयो। त्यसपछि के अरे यो अप्पर टु लोवर छ कि छैन, यो दुईटा जुन छ नि यो सी भयो, अनि यो अप्पर टु लोवर छ यसलाई हामी डी भन्छौँ है। ल भन, चारवटा पाइप सबैले देखियो, कुन कहाँबाट निस्केको छ देखिरहेको छ कि छैन भन छिटो, हेर है हेर। ल भन त, ए नम्बरको पाइप कहाँबाट निस्केको छ? ए नम्बरको पाइप 3 कोठाबाट निस्केको छ है। यो बी नम्बरको पाइप कहाँबाट निस्केको छ त? 4 नम्बरबाट निस्केको छ है। अनि सी वाला कहाँबाट निस्केको छ त? सी वाला दुईटा लेफ्ट छ भने दुईटा राइटमा छ होइन, त्यो कहाँ गएर खुलेको हुन्छ त? यो 2 नम्बरमा खुलेको हुन्छ क्या। यो नि दुईटा 2 नम्बरमा गएर खोल्छ, यो नि दुईटा 2 नम्बरमा गएर खोल्छ क्या, बुझ्यौ कुरा? अनि यो जुन छ नि यो डी वाला अप्पर टु लोवरसम्म एउटा पाइप हुन्छ जुन यो 1 नम्बरमा खुलेको हुन्छ क्या, बुझ्यौ कुरा? सकिन्छ यो चारवटा पाइप बुझ्यो? ल अब हेर, चारवटा भल्भ, चारवटा के भन त, चारवटा अब भल्भ, चारवटा भल्भ भनेको यस्तो, यस यहाँ याद गर, चारवटा भल्भ भनेको याद गर, एउटा भल्भ यहाँ हुन्छ, एउटा भल्भ, दुईटा भल्भ, तिनवटा भल्भ, चारवटा भल्भ। यसको A small A small B C र यसको यो चारवटा भल्भ हो, ख्याल गर है, चारवटा भल्भ भन त सकिन्छ? ल हेर है, मुटु भन्ने हो भने मुटुमा चारवटा कोठा हुन्छ। चारवटा कोठा भनेको दुईटा माथि हुन्छ भने दुईटा तल हुन्छ, ख्याल गर। यो दुईटा माथि छ, बिचबाट यस्तो ब्रेक गर्यो भने दुईटा माथि भने दुईटा तल हुन्छ है। त्यसपछि चारवटा पाइप भनेको एउटा सिधा यस्तो हुन्छ होइन, दुवै लङ्समा गएको हुन्छ, अनि त्यही पाइपको माथि एउटा घुमाउरो पाइप हुन्छ जुन उता 4 नम्बर कोठाबाट गएको हुन्छ होइन, योबाट निस्केको हुन्छ। अर्को दुवैतिरबाट दुईटा पाइप हुन्छ अनि एउटा सिधा पाइप हुन्छ, यो चारवटा पाइप हुन्छ है। अनि चारवटा भल्भ पनि हुन्छ। भल्भ भनेको एउटा 1 र 3 को बिचमा ए छ, त्यसपछि यो ए पाइप र 3 को बिचमा बी भल्भ छ, अनि त्यसपछि 4 र यो बी पाइपको बिचमा स्मल सी है, यो सी भल्भ छ, अनि 4 र 2 को बिचमा यो डी भल्भ छ क्या। कुरा बुझिरहेको छ कि छैन? हो, यो चारवटा भल्भ छ है। कुरा बुझ्यो? ल अब यति कुरा भन्ने बित्तिकै अब एउटा कुरा सुन है, मुटुलाई हामीले लेफ्ट राइट सुन, मुटुलाई हामीले केमा नि डिभाइड गर्न सक्छौँ त? लेफ्ट भागमा र राइट भागमा है। ओके, मुटुलाई बिचबाट यस्तो डिभाइड गर्यो भने यो लेफ्ट र राइटमा डिभाइड हुन्छ है। लेफ्टतिर भएको सबै अर्गनहरू